साथीहरू सबैजनालाई गुड इभिनिङ, फेरि नमस्ते नमस्कार। तपाईहरूलाई आज फेरि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहे साथीहरू। र आज चाहिँ फेरि म साथीहरू सेट एक लिएर उपस्थित भइसकेको छु। यो सेट चाहिँ तपाईहरूको अब श्रावण एक महिनापछि हुन गइरहेको चाहिँ सबै सङ्गठित संस्थानहरूको लागि तयार पारिएको सेट हो साथीहरू। र यसमा पनि राम्रो राम्रो अति सम्भावित प्रश्नहरू समावेश गरिएको छ साथीहरू। र तपाईहरू हेर्दै जानुहोला साथीहरू, यसमा चाहिँ जम्मा म आज 32वटा सेट यानि प्रश्नको सेट लिएर उपस्थित भइसकेको छु। र यसमा तपाईहरू सिलेबस पनि हेर्दै जानुहोला र मेरो प्रश्न पनि हेर्दै जानुहोला साथीहरू। पुरा सिलेबस वाइज नै यो चाहिँ प्रश्न नमुना सेट एक तयार पारिएको छ र तपाईहरूको सङ्गठित संस्थानहरूको लागि चाहिँ धेरै उपयोगी हुन सक्छ साथीहरू यो सेट नम्बर 1। र अब चाहिँ साथीहरू डाइरेक्ट हामी सेटतर्फ जाने नै छौँ। र आजको प्रश्न नम्बर 1 मा रहेको छ साथीहरू, हेर्न सक्नुहुनेछ तपाईहरू के भनेको छ, सङ्गठित संस्थान विशेष नमुना प्रश्न सेट 1 मा रहेको छ। यहाँ हेर्न सक्नुहुनेछ प्रश्न नम्बर 1 मा रहेको छ, भित्री मधेसमा पर्ने जिल्लाहरूमा दिएका मध्ये कुन पर्दैन? भित्री मधेसमा जम्मा 7वटा जिल्लाहरू पर्दछन् साथीहरू। र यो दिएका अप्सनहरूमध्ये चाहिँ कुन पर्दैन त्यो प्रश्नले माग गरेको छ। र अप्सनमा हेर्न सक्नुहुनेछ साथीहरू, अप्सन एमा रहेको छ उदयपुर, अप्सन बीमा रहेको छ सिन्धुली, अप्सन सीमा रहेको छ चितवन र अप्सन डीमा रहेको छ कैलाली। र यसमा चाहिँ साथीहरू कुन पर्दैन भन्दाखेरि अप्सन नम्बर डीको है, यो कैलाली चाहिँ पर्दैन। यसको सही उत्तर अप्सन नम्बर डी हुन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के भनेको छ, पापकुण्ड कुन जिल्लामा पर्दछ? Option A Mugu, option B Okhaldhunga, option C Surkhet र अप्सन डीमा रहेको छ पाल्पा। र पापकुण्ड चाहिँ साथीहरू मुगु जिल्लामा पर्दछ, त्यसैले यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए हुन्छ है। प्रश्न नम्बर 2 को सही उत्तर ए मुगु। त्यस्तै प्रश्न नम्बर 3 मा हेरौँ, जल प्रकोपबाट उत्पन्न हुने क्षतिका हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? अप्सन ए 20औँ, अप्सन बी 30औँ, अप्सन सी 40औँ र अप्सन डीमा रहेको छ 50औँ। र यो चाहिँ साथीहरू जल प्रकोपको उत्पन्न हुने क्षतिका हिसाबले नेपाल विश्वको चाहिँ 30औँ स्थानमा पर्दछ। बी चाहिँ यसको सही उत्तर हुन्छ है। अनि त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, रामसार वेटल्यान्ड कन्जर्भेसन अवार्ड कति वर्षको अन्तरालमा प्रदान गरिन्छ त? अप्सन ए एक एक वर्ष, अप्सन बी दुई दुई वर्ष, अप्सन सी तिन तिन वर्ष र अप्सन डीमा रहेको छ चार चार वर्ष। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है। यो चाहिँ तिन तिन वर्षको अन्तरालमा वेटल्यान्ड कन्जर्भेसन अवार्ड प्रदान गर्ने गर्दछ, त्यसैले यसको चाहिँ सही उत्तर सी चाहिँ सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा हेरौँ के भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार मोबाइल फोन प्रयोग गर्ने परिवारको सङ्ख्या कति रहेको छ? यो चाहिँ नेपालको डेटा सोधेको छ साथीहरू। अप्सन एमा रहेको छ 76.2%, अप्सन बीमा रहेको छ 24.42%, अप्सन सीमा रहेको छ 95.59% र अप्सन डीमा रहेको छ 100%। र यो चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार मोबाइल फोन प्रयोग गर्ने चाहिँ तपाईँहरूको अप्सन नम्बर ए सही उत्तर हुन्छ, 76.2%, अप्सन नम्बर ए सही हो यसको। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, महाराजा धीराज परम भट्टारकको पदवी धारण गर्ने राजा को हुन्? Option A Narendra Dev, option B Mandev, option C Aridev र अप्सन डीमा रहेको छ धर्मदेव। र यसको चाहिँ सही उत्तर के हुन्छ साथीहरू? तपाईँहरू कमेन्ट गर्नुहोला। यसको सही उत्तर चाहिँ नरेन्द्र देव नै हुन्छ, अप्सन नम्बर ए नै सही हुन्छ यसको। त्यस्तै प्रश्न नम्बर 7 मा हेरौँ के भनेको छ, गुप्त सम्वत कसले चलाएका थिए? Option A Bardev, option B Shivdev, option C Anshuvarma र अप्सन डीमा रहेको छ जयदेव। र गुप्त सम्वतको बारेमा सबैलाई थाहा हुनुपर्ने हो साथीहरू, यो चाहिँ अंशुवर्माले चलाएका थिए, त्यसैले अप्सन नम्बर सी चाहिँ सही उत्तर हुन्छ यसको। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, राणाकालीन समयमा कडेल चोक भनेर कस्तो अड्डालाई चिनिन्थ्यो? अप्सन ए गरगहना व्यवस्था गर्ने, अप्सन बी सैनिक प्रशासन सम्बन्धी काम गर्ने, अप्सन सी लेखा परीक्षण र नियन्त्रण सम्बन्धी काम गर्ने र अप्सन डीमा रहेको छ सर्वोच्च अड्डा।
र राणाकालीन समयमा कडेल चोक भनेर चाहिँ तपाईँको गरगहना व्यवस्था गर्ने सम्बन्धी अड्डाले चिनिन्थ्यो, त्यसैले अप्सन नम्बर ए सही उत्तर हुन्छ यसको। अनि प्रश्न नम्बर 9 मा हेरौँ के भनेछ, विश्वमा सबैभन्दा बढी मूर्ति कसको रहेको छ? Option A Shiv, option B Vishnu, option C Buddha र अप्सन डीमा रहेको छ जिसस। र विश्वमा चाहिँ साथीहरू सबभन्दा बढी मूर्ति भएको चाहिँ भगवान बुद्धको हो, त्यसैले सी नम्बर यसको अप्सन ठिक हुन्छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, जाट जटिन नाच कुन समुदायको प्रचलित नाच हो? Option A Tharu, option B Rai, option C Magar, option डीमा रहेको छ राउटे। र जाट जटिन चाहिँ साथीहरू थारूको चाहिँ सम्प्रदायको प्रचलित नाच हो। अप्सन नम्बर ए चाहिँ सही उत्तर हुन्छ यसको। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा रेनबो ट्राउट माछा पालनको सुरुवात कुन जिल्लाबाट भएको हो? Option A Nuwakot, option B Bajhang, option C Sindhupalchok र अप्सन डीमा रहेको छ मोरङ। र रेनबो ट्राउट माछाको पालन गर्ने सुरुवात चाहिँ यो पनि नुवाकोटबाट भएको हो। अप्सन नम्बर ए नै सही उत्तर हुन्छ 11 नम्बरको पनि। र प्रश्न नम्बर 12 मा रहेको छ साथीहरू, राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्छ? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रमुख न्यायाधीश, अप्सन सी प्रधानमन्त्री र अप्सन डीमा रहेको छ मुख्यमन्त्री। र राष्ट्रिय योजना आयोगको अध्यक्ष चाहिँ साथीहरू प्रधानमन्त्री हुने गर्दछ, त्यसैले अप्सन नम्बर सी चाहिँ यसको सही उत्तर हुन्छ। र साथीहरू तपाईँहरू हेर्दै जानु है, यो चाहिँ पुरा सिलेबस अनुसार मिलिरहेछ, त्यो कुरामा पनि ध्यान दिनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, 16औं योजनाको अन्त्यसम्ममा बेरोजगारी दर कति पुर्याउने लक्ष्य लिएको छ त? Option A 5%, option B 7%, option C 8% र अप्सन डीमा रहेको छ 9%। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए। यसलाई बेरोजगारी दरलाई चाहिँ 5%मा झार्ने लक्ष्य लिएको छ, त्यसैले अप्सन नम्बर ए के हुन्छ यसको सही उत्तर हुन्छ है 13 को। त्यस्तै प्रश्न नम्बर 14 मा जाउँ, वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? यहाँ दुईवटा क्वेसन हुन्छ साथीहरू, तपाईँलाई कन्फ्युज गर्न सक्ने। वर्षमा दुई प्रकारको बजेट र वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र। वर्षमा दुई प्रकारको बजेट पेश गर्ने राष्ट्र तपाईँको भारत हो, दुई प्रकारको है साथीहरू, प्रकार आयो भने भारत हुन्छ। र यहाँ हाम्रो क्वेसनले के माग गरेको छ भन्दाखेरि दुई पटक आयो भने यो चाहिँ फ्रान्स हुन्छ है। फ्रान्स सही उत्तर हुन्छ साथीहरू, दुई पटक बजेट पेश गर्ने राष्ट्र, अप्सन नम्बर बी चाहिँ सही हुन्छ। अनि त्यसपछि प्रश्न नम्बर 15 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 कहिले सार्वजनिक भयो? अप्सन ए 2082 ज्येष्ठ 15 गते, अप्सन बी 2081 असार 15 गते, अप्सन सी 2082 भदौ 29 गते र अप्सन डीमा रहेको छ 2083 श्रावण 25 गते। त यो साथीहरू यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए हुन्छ। यो चाहिँ 2082 ज्येष्ठ 15 गते सार्वजनिक भएको हो। अप्सन नम्बर ए सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 16 मा हेरौँ, कानुनको स्रोतहरूमा के के पर्दछ त? अब कानुनमा आयो हामी। अप्सन एमा रहेको छ विधायन, अप्सन बीमा रहेको छ नजिर, अप्सन सीमा रहेको छ प्रथा परम्परा र अप्सन डीमा रहेको छ सबै। र कानुनको स्रोतहरूमा साथीहरू दिएका मध्ये सबै पर्दछ, त्यसैले यसको चाहिँ डी नम्बर अप्सन के हुन्छ, सही हुन्छ। अनि त्यस्तै प्रश्न नम्बर 17 मा हेरौँ, नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको हो? यो चाहिँ अब संविधानबाट हो साथीहरू। अप्सन ए 4 पटक, अप्सन बी 5 पटक, अप्सन सी 6 पटक र अप्सन डीमा रहेको छ 7 पटक। र यो चाहिँ साथीहरू 6 पटक संशोधन भएको हो, त्यसैले सही उत्तर चाहिँ अप्सन नम्बर सी हुन्छ। प्रश्न नम्बर 17 को 6 पटक संशोधन भएको। त्यस्तै प्रश्न नम्बर 18 मा हेरौँ, नेपालको वर्तमान संविधानको कति भागमा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए भाग 2, अप्सन बी भाग 3, अप्सन सी भाग 4 र अप्सन डीमा रहेको छ भाग 5। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी भाग 3 मा चाहिँ यसको के रे व्यवस्था गरिएको छ, त्यसैले अप्सन नम्बर बी सही उत्तर हुन्छ। जम्मा 31वटा मौलिक हकहरूको व्यवस्था रहेको छ साथीहरू। त्यस्तै प्रश्न नम्बर 19मा हेरौँ, मानव अधिकारका चुनौतीहरू के के हुन्? अप्सन ए अन्धविश्वास, अप्सन बी कानुन हातमा लिने प्रयास, अप्सन सी बढ्दो दण्डहीनता र अप्सन डी माथिका सबै। अभियसली साथीहरू माथिका सबै हुन्छन्। अप्सन नम्बर डी सही उत्तर हुन जान्छ। त्यस्तै प्रश्न नम्बर 20मा हेरौँ, नगर प्रहरी कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी सङ्घ र प्रदेश, अप्सन सी प्रदेश र अप्सन डीमा रहेको छ स्थानीय तह। र यो चाहिँ साथीहरू स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दछ। अप्सन नम्बर डी सही उत्तर हुन्छ यसको। त्यस्तै प्रश्न नम्बर 21मा हेरौँ, नेपाल र फ्रान्स बीच कूटनैतिक सम्बन्ध कहिले कायम भएको हो? अप्सन ए सन् 1949 अप्रिल 20, अप्सन बी सन् 1945 अगस्त 1, अप्सन सी सन् 1947 जुन 15, अप्सन डी 1990 जनवरी 20। सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै यसको सही उत्तर हुन्छ, सन् 1949 अप्रिल 20, ए नम्बर सही उत्तर। त्यस्तै प्रश्न नम्बर 22मा हेरौँ, संयुक्त राष्ट्र सङ्घका संस्थापक राष्ट्र कति रहेका छन्? Option A 50, option B 41, option C 51, option D 42। र संयुक्त राष्ट्र सङ्घका चाहिँ संस्थापक सदस्य राष्ट्रहरू चाहिँ साथीहरू 51वटा रहेको छ। अप्सन नम्बर सी सही उत्तर हुन जान्छ। त्यस्तै प्रश्न नम्बर 23मा हेरौँ, सार्क बडापत्रको धारा 4मा के को व्यवस्था गरिएको छ? अप्सन ए मन्त्री परिषद, अप्सन बी सचिवालय, अप्सन सी सिद्धान्त र अप्सन डी उद्देश्य। र सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै मन्त्री परिषद सम्बन्धी व्यवस्था गरिएको छ। अप्सन नम्बर ए सही उत्तर। त्यस्तै प्रश्न नम्बर 24मा हेरौँ, आसियानमा है साथीहरू, आसियानमा कति अङ्ग रहेका छन्? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा र अप्सन डीमा रहेको छ 6वटा। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी है, 3वटा रहेको छ आसियानमा अङ्गहरू। त्यस्तै प्रश्न नम्बर 25मा हेरौँ, इयुको परामर्शदात्री निकाय कुन हो? अप्सन ए युरोपेली सांसद, अप्सन बी युरोपेली न्यायालय, अप्सन सी युरोपेली आयोग र अप्सन डीमा रहेको छ युरोपेली परिषद। र यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै युरोपेली सांसद नै यसको सही उत्तर हुन्छ। त्यस्तै अब प्रश्न नम्बर 26मा हेरौँ, ब्रेन अफ कम्प्युटर भन्नाले केलाई बुझिन्छ? Option A CPU, option B monitor, option C computer, option D RAM. र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै सिपियुलाई चाहिँ ब्रेन अफ कम्प्युटर भनेर चिनिन्छ। र यो पनि रहेको छ साथीहरू सिलेबसको बारेमा तपाईँहरू हेर्नुहोला, सूचना प्रविधि सम्बन्धी पनि जानकारी हासिल गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि प्रश्न नम्बर 27मा रहेको छ, खाना प्रदूषित हुने कारणहरू के के हुन्? यो चाहिँ अब आयो खाद्य पोषण स्वास्थ्य सम्बन्धी विषयमा हामी प्रवेश गऱ्यौँ। अप्सन एमा रहेको छ फोहोर पानी, अप्सन बीमा रहेको छ फोहोर हात, अप्सन सीमा रहेको छ झिङ्गा र अप्सन डीमा रहेको छ माथिका सबै। यो अभियसली साथीहरू माथिको सबै हुन्छ फोहोर खाना प्रदूषित गर्ने कारणहरूमा। र प्रश्न नम्बर 28मा रहेको छ, प्रिन्टिङ प्रेसका आविष्कारक गुटेनबर्ग कुन देशका नागरिक हुन्? Option A Germany, option B बेलायत, option C Brazil, option D America. र यो चाहिँ साथीहरू गुटेनबर्ग जर्मनीका नागरिक हुन्, त्यसैले अप्सन नम्बर ए सही उत्तर हुन जान्छ। प्रश्न नम्बर 29मा हेरौँ, कार्यालयमा प्राप्त हुन आएका कागजातको प्रारम्भिक अभिलेख राख्ने कार्यालय के भनिन्छ? अप्सन ए दर्ता, अप्सन बी चलानी, अप्सन सी तोकादेश र अप्सन डीमा रहेको छ प्रतिवेदन। र अभियसली यो साथीहरू कार्यालयमा आउने कागजातहरूको प्रारम्भिक अभिलेख राखेन भन्यो भने यो चाहिँ दर्ता हुन्छ, अप्सन नम्बर ए को सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 30मा रहेको छ, कार्यालयको महत्त्व अन्तर्गत देखाएका कुन पर्दैन? अप्सन ए समयको बचत गर्ने, अप्सन बी अभिलेख व्यवस्थापन गर्ने, अप्सन सी उत्पादन र उत्पादकत्वमा ह्रास ल्याउने, अप्सन डी माथिका सबै। र यसमा चाहिँ साथीहरू नपर्ने भनेको चाहिँ अप्सन नम्बर सी हो है, अप्सन नम्बर सी पर्दैन, यो चाहिँ उत्पादन र उत्पादकत्वमा ह्रास ल्याउँदैन, त्यसैले अप्सन नम्बर सी यसको सही उत्तर हुन्छ। अनि प्रश्न नम्बर 31मा रहेको छ, नेपालमा संस्थान ऐन कहिले ल्याइएको हो? Option A Bikram Samvat 2020, option B Bikram Samvat 2021, अप्सन सी विक्रम सम्वत 2022 र अप्सन डीमा रहेको छ 2023। र संस्थान ऐन चाहिँ 2021मा आएको हो नेपालमा। अप्सन नम्बर बी सही उत्तर हुन्छ। र आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, प्रश्न नम्बर 32, देखाएका मध्ये औद्योगिक संस्थाको क्षेत्रमा कुन पर्दैन?